आदरणीय दर्शकवृन्द, यतिखेर नेपाली सांगीतिक क्षेत्र निकै तातिएको छ। सन्दर्भ हो प्रकाश सपुतको चर्चित गीत गलबन्दी, अग्रज लोक गायक शम्भु राईको देउसी भैलो गीतसँग भाका मिलेको। प्रकाश सपुतले केही समय अघि मात्रै सार्वजनिक गरेको उक्त गीत 2071 सालमै सार्वजनिक भएको देउसी भैलो लोकगीत संग्रहमा संग्रहित शम्भु राई र अन्य कलाकारहरूको स्वरमा रहेको देउसी भैलोको भाकासँग मिलेको भनेर यतिखेर सर्वत्र चर्चा छ। उक्त गीतको संगीत बिना अनुमति र आफू खुसी प्रयोग गरेको आरोप लागेका प्रकाश सपुतले औपचारिक र अनौपचारिक कुनै पनि रूपमा आफ्ना धारणा सार्वजनिक गरेका छैनन्। तर शम्भु राई भने आफ्नो गीतको संगीत गलबन्दीसँग मिलेको विषय मिडियाहरूमा प्रष्ट र दाबीका साथ बोलिरहेका छन्। यसरी गलबन्दी विवाद सार्वजनिक भएपछि विवादको उपयुक्त समाधान खोज्दै लोकगीत प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गिनीले प्रकाश सपुत र शम्भु राईलाई घरमै बोलाएर छलफल गरेका थिए। तर छलफलले उपयुक्त निकास पाउन सकेन। छलफलमा दुवै स्रष्टा सकारात्मक थिए भने वैकल्पिक बाटो खोजेर जाने निर्णयमा पनि पुगेका थिए। बद्री पङ्गेनी भन्छन्, यदि आधिकारिक रूपमै प्रतिष्ठानमा निवेदन परेछ भने यस विषयमा हामी आधिकारिक निर्णय गर्नेछौँ। आफ्नो गीतको भाका चोरी भएपछि शम्भु राई आफू मर्माहत बनेको भन्दै भनेका छन्, मलाई सांगीतिक हस्तक्षेप गरेर शहीद बनाउन खोजियो, मेरो अस्तित्वलाई मेटाएर मेरो सिर्जनालाई मार्न खोजियो। उनले अघि भनेका छन्, मृत्युदण्ड दिन उभ्याइएको जस्तो मैले पीडा महसुस गरिरहेको छु। गायक शम्भु राईको प्रस्तावहरू प्रष्ट छन्। उनले भनेका छन्, गलबन्दी गीतको सन्दर्भमा क्रिएसन शम्भु राई र रिक्रिएसन प्रकाश सपुत राख्नुपर्छ। यदि उनलाई आपत्ति रहे मेरो गीतसँग मिलेको भाका त्यस गीतबाट झिकेर प्रकाश सपुतले आफ्नो भाका मात्रै राखे हुन्छ। मैले पैसा खोजेको होइन, अस्तित्व खोजेको हुँ। मैले द्वन्द्व चाहेको होइन, सिस्टमको कुरा गरेको हुँ। उनले प्रष्ट भने, प्रकाश सपुतले चलाखीपूर्वक केही तलमाथि गरेर मेरो गीतको भाका प्रयोग गरेका छन्। तरै पनि गीतको बार, बिट र मेलोडी एउटै हो, त्यो लय 100% मेरै हो। यदि प्रकाश सपुतले गल्ती महसुस गरेर नसचिए म त्यसै छाड्दिन, सम्बन्धित निकायमा न्यायको लागि अपिल गर्छु। म मरे पनि सिस्टमको कुरा गर्न छाड्दिन। गलबन्दी विवाद सार्वजनिक भएपछि विभिन्न टीका टिप्पणीहरू पनि आएका छन्। कतिले भनेका छन्, लोकलय व्यक्तिको हुन सक्दैन, सार्वजनिक सम्पत्ति हो। तर शम्भु राईको आपत्ति यहाँ पनि छ। उनी भन्छन्, हो, लोकलय एउटा निश्चित समुदाय र जातिको संस्कारबाट उत्पन्न लय हो। जस्तो मालसेरी धुन नेवार समुदायको हो भने चण्डी राईहरूको सांस्कृतिक संगीत हो। तर मेरो गीतको भाका कुनै समुदाय र जातिबाट सङ्कलन गरेको होइन, मैले नै कम्पोज गरेको हुँ। यदि यसलाई कसैले सङ्कलन भन्छ भने भनोस् कि यो भाका कुन जाति र समुदायको हो। अरूलाई खाने बाघले एक दिन आफूलाई पनि खान सक्छ भन्ने कुरा प्रकाश सपुतले पनि बुझ्नुपर्छ। उनले भने, यदि यस्तै हो भने हाम्रो मौलिक कला र सङ्गीत एक दिन हराएर जानेछ। त्यसैले यस्ता विकृतिहरूको निन्दा सबै सर्जकहरूले गर्न आवश्यक छ। कुनै बेला शम्भु राई आफै लोकगीतको संरक्षक र लोक स्रष्टाहरूको अधिकारको बारेमा बोल्ने लोकगीत प्रतिष्ठानका अध्यक्ष समेत थिए र अन्यायमा परेका स्रष्टाहरूलाई न्याय दिलाए, तर उनै आज अन्यायमा परेका छन्। उनको बुझाइ छ कि प्रकाश सपुतलाई कसैले यो राईले के गर्छ भनेर उचालिरहेको छ। यदि उनले पनि अटेर गरे निकै ठूलो विडम्बना हुनेछ। उनी अघि थप्छन्, प्रकाश सपुतको बलिरहेको प्रकाशको उज्यालोलाई निभाउन खोजेको होइन, यसमा मैले भन्दा धेरै उनैले सोच्न जरुरी छ। यसैबीच प्रकाश सपुतले गाएका अन्य गीतहरूका संगीत पनि अरू गीतहरूबाटै प्रभावित भएर बनाएको कुरा उठिरहेको छ। केही गीतहरूको चर्चाले प्रकाश सपुतको सृजनशीलतालाई धेरैले प्रशंसा गरेका थिए, तर यसरी भट्टाभट्टी उनका गीतका संगीतका वास्तविक सर्जकहरू आउन थालेपछि अरूका सिर्जना चोरी गरेर छोटो बाटोबाट नाम कमाउन खोज्नेहरूको पंक्तिमा उनी पनि उभिन पुगेका छन्। उनका थुप्रै गीतहरूका संगीत अरूका संगीतसँग मिल्नुले उनी यो कलङ्कको टीका लगाउने लस्करमा सामेल भएका छन्। उनको बोलमाया बोल र दोहोरी ब्याटल 1 को पनि संगीत मिलेको विषय सामाजिक सञ्जालहरूमा छछल्किरहेको छ।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।